सो आज चाहिँ म देखाउँछु यो ब्याट्रीको रियालिटी। हेर्नु, यो ब्याट्री चाहिँ किन्दाखेरि कति एमएचको हुन्छ। सो म यसलाई अब खोलेर देखाउन जाँदैछु। मतलब अब किन्दाखेरि मैले पहिला पनि हालेको थिएँ रिल यसमा खोलेर। सो अहिले चाहिँ खोलेर देखाउन जाँदैछु। वायर्डवाला ब्याट्री जुन हुन्छ 18650, यो ब्याट्रीमा चाहिँ देख्न सक्नुहुन्छ। सो म खोल्दैछु। यसको बाहिरको कभर हटाएपछि भित्र हेर्न सक्नुहुन्छ कति कति मतलब साल पुरानो भइसकेको ब्याट्रीलाई रिसाइकल गरेर बेच्छन्। सो यो चाहिँ सकेसम्म यस्तो कभर्ड ब्याट्री नलिनु होला। देख्न सक्नुहुन्छ यो लगभग कति एमएचको छ भन्दा देख्न सक्नुहुन्छ 2000 एमएचको छ। बाहिर चाहिँ 2200 एमएच, 2600 एमएच लेखेर स्टिकर टाँसेर बेच्छन्। सो देख्न सक्नुहुन्छ यहाँ। सो एउटा ब्याट्री सो हेर्न सक्नुहुन्छ। म अर्को पनि ब्याट्री खोलेर देखाउँछु। यो त एउटा भयो। सो अर्को पनि छ मसित। ल म तिनवटा खोलेर देखाउँछु हजुरहरूलाई। यो पनि देख्न सक्नुहुन्छ 2200 एमएचको छ यो पनि। सो यसलाई पनि म खोलेर देखाउँछु। सो एकैछिन रोक्नु। यो चाहिँ यसरी बेच्छन्। सो यसलाई चाहिँ मैले 70 रुपियाँ पिसमा लिएर आएको थिएँ होलसेलमा, त्यही पनि। सो यसलाई म खोल्दैछु। सो खोलिसक्यो। यसको पनि भित्र ग्रिन कलरको ब्याट्री छ। मतलब यो ब्याट्रीहरू जुन के भन्छ, यो जुन रिसाइकल हुन्छ, फेरि यो ब्याट्री कस्तो हुन्छ भन्दाखेरि जस्तै इलेक्ट्रिक कार भयो, इलेक्ट्रिक स्कुटर, इलेक्ट्रिक बाइकहरूको जुन ब्याट्री रिप्लेस गर्छन् त्यो चाहिँ ब्याट्रीमा चाहिँ भित्र सेल हुन्छ। सो त्यो सेलहरूलाई चाहिँ निकालेर फेरि यसरी रिप्याकिङ गरेर बेच्छन्। सो देख्न सक्नुहुन्छ यसमा चाहिँ सोनीको लेखेको छ ब्याट्री चाहिँ। सो यो चाहिँ धेरै साल युज भइसकेको ब्याट्री हुन्छ। सो यसरी भित्र चाहिँ देख्न सक्नुहुन्छ यस्तो यस्तो ब्याट्री हुन्छ। सो हेर्दा पर्चेस गर्दाखेरि अब हजुरहरूलाई लङ टर्म युज गर्नु छ भने, सो जस्तै इभीको प्याक बनाउन चाहनुहुन्छ भने इलेक्ट्रिक स्कुटर भयो, बाइक भयो, त्यसको लागि अब अटोको लागि बनाउँदै हुनुहुन्छ भने सो त्यसको लागि चाहिँ योवाला ब्याट्री चाहिँ नलिँदा राम्रो। वायर्डवाला आउँछ। सो हेर्दा हल्का इजी अब हुन्छ, सोल्डिङको अलि दिक्कत हुँदैन नि त, सोल्डिङ गर्नु पर्दैन सोल्डिङलाई। र कोही सबैसित स्पोट वेल्डिङ हुँदैन। सो वायर्डवाला ल्याउँदा चाहिँ हल्का बेनिफिट हुन्छ भन्ने हुन्छ। अब त्यति बेनिफिट हुँदैन किनकि पुरै यस्तो देख्न सक्नुहुन्छ पुरानो छ सबै, भित्रबाट यस्तो पुरानो कति साल युज भइसकेको छ। सो यस्तो ब्याट्री चाहिँ नलिनु होला। लगभग यो बिना कभरको न सोल्डिङ मतलब स्पोट वेल्डिङ नगरेको पहिले यो रिसाइकलवाला हुन्छ यो सब, यस्तोवाला चाहिँ नलिनु होला, वायर्डवाला चाहिँ।